नमस्कार, म अन्मोल आदित्य निरोला, सदस्य, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा। आज तपाईँहरू माझ धेरै दिनमा फेरि पनि आउन पर्यो। आज कुनै रडले आएको होइन, एउटा जातिलाई आइपर्दा कतिपय सत्ताभोगी है, चौकी लोभी र जातिलाई गद्दारी गर्ने व्यक्तिहरूले जुन प्रकारको भाषा शैलीहरू प्रयोग गर्दैछन् गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका युवा नेताहरूमाथि, उनीहरूले गर्दा बाध्यता परेर तपाईँहरूमाझ यसरी आउन परेका हौँ। हिजो मात्रै आफू आफूलाई दार्जिलिङ पहाडको ठुलो नेता मान्ने व्यक्ति, जसलाई चाहिँ नेता गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले नै बनाएको हो, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्षको हात पक्रेर ऊ नेता भएको हो र अन्तमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका वर्तमान अध्यक्षलाई नै धोका दिएर है पार्टीलाई स्प्लिट गरेर आफ्नो पार्टी बनाएर 2017मा गोर्खा स्वाभिमानी गोर्खाले थुकेको थुक, थुकेको जीटीए जुन चाहिँ छ त्यसमै बसेर त्यही सभासदको चौकीमा राल चुहाएर बस्ने व्यक्तिले चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका एउटा इमान्दार जातिप्रेमी गोर्खा नेतालाई चाहिँ जुन प्रकारको भाषा शैली उनले प्रयोग गरेका छन्, तो भन्ने शब्द जुन लगाएका छन्, त्यसको चाहिँ हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सदस्यहरूबाट घोर विरोध गर्दछौँ। हामी फेरि पनि भन्छौँ, उहाँले भन्नुहुँदै थियो ग्लेनरिजमा आइज अन्डा भक्कु छ, अन्डा फ्याँकेर देखा भन्नुहुँदै थियो। दाजुलाई साह्रै रहर रहेछ है, आफ्नो घर घेराउ गर्ने साह्रै रहर रहेछ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको वर्तमान अध्यक्षको सोच पहाडलाई शान्ति बनाउने, प्रोग्रेसिभ एन्ड पिसफुल लिडरसिपमा बिलिभ गर्नुभएको छ मन घिसिङले। हामी उहाँको अनुयायीहरू, उहाँको सिपाहीहरू, हामी पनि पिसफुल राजनीति चाहन्छौँ। हामी कुनै प्रकारको पहाडमा अशान्त चाहँदैनौँ, पहाडमा आगो लागेको हेर्न चाहँदैनौँ। तर दाजुले हिजो बारम्बार भन्नुहुँदै थियो आइज ग्लेनरिजमा अन्डा भक्कु छ भन्दै थियो। दाजु, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कुनै पनि सदस्य तपाईँको घर आउनु पर्दैन। जुन जातिलाई तपाईँले गद्दारी गरिरहनु भएको छ, जनताको जनभावनाको विरोधमा गएर तपाईँले जुन प्रकारले सभासदको कुर्सीमा राल चुहाएर अझै पनि तपाईँले राजीनामा दिनुभएको छैन नि। जुन दिन एउटा स्याचुरेसन लेभल हुन्छ, जनताको स्याचुरेसन लेभल, जुन त्यो स्याचुरेसन लेभल बग्छ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा सदस्य पनि तपाईँको घर आउनु पर्दैन, सम्पूर्ण पहाड आउँछ। यो जीटीएले गर्दा जुन दिन गोर्खाको न्यानो आङमा जुन दिन न्यानो घाम लाग्ने बेलामा तपाईँले गर्दा फेरि पनि आएन रहेछ भने, जीटीएले गर्दा फेरि पनि आएन रहेछ भने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा आउनु पर्दैन नि, सम्पूर्ण पहाडै आएर घेरिहाल्छ नि तपाईँलाई, त्यतिकै रहर रहेछ तपाईँलाई। र जुन तपाईँको डिसिजन छ जीटीएको सभासदमा है अझै पनि झुन्डिने, सभासद नछोड्ने, इतिहासले थुक्नेछ है दाजु तपाईँ र तपाईँको टिमलाई। र यो प्रकारको भाषा शैली जुन तो भन्दै बोल्ने, यो एउटा अनडेमोक्रेटिक वेमा आउँछ दाजु। तपाईँ एउटा भिजनरी देखाउनु भएको थियो पहिला आउँदाखेरि, जुन लिडरसिप तपाईँले गर्नुभयो, एउटा भिजनरी लिडरसिप देखाउनु भयो, त्यसको हामी रेस्पेक्ट गर्छौँ। पहाडमा राजनीति गर्नु सबैलाई welcome छ, पहाडमा राजनीति सबैले गर्नु सक्छ, भारत एउटा गणतान्त्रिक देश हो, सबैले आफ्नो आफ्नो राजनीति गर्न सक्छ, आफ्नो आफ्नो विचारधारा राख्न सक्छ, तर कसैलाई यसरी तो भनेर गाली गर्नु चाहिँ पाइँदैन राजनीतिमा। तपाईँलाई माया गरेर तपाईँका क्याडरहरूले बसेका छन् भने हामीले पनि हाम्रो नेतृत्वलाई माया गरेर बसेका छौँ। हामी फेरि पनि तपाईँलाई भन्छौँ, हेर्नुहोस्, यो बेला जातिले एउटा एक हुने बेला हो। यो बेला हाम्रो गठबन्धनमा केन्द्रमा पनि सरकार छ, राज्यमा पनि सरकार छ। यो बेला जातिले एउटा न्याय दिलाउनुपर्छ। आउनुहोस्, एक भएर काम गरौँ, हामी तपाईँलाई बोलाउँछौँ गठबन्धनमा, आउनुहोस्, जीटीए त्याग्नुहोस्, एउटा सुनौलो इतिहास लेख्नुहोस्। मन घिसिङले सबैलाई अँगालोमा हालेर अगाडि बढ्ने नेता हो। मन घिसिङले कसैलाई भनेको छैन कि मेरो नेतृत्वमै आन्दोलन गर्नुपर्छ, मेरो नेतृत्वमै यहाँनिर पहाडमा के हुनुपर्छ। उहाँले भनेको छन् सबैलाई अँगालेर। जो व्यक्तिहरूले, जुन समूहले विगतमा व्यक्तिगत घातहरू पुगाए मन घिसिङलाई, तर पनि उहाँले त्यो समूहलाई पनि, ती व्यक्तिहरूलाई पनि सम्मान गरेर अँगालोमा हालेर उनी अगाडि बढिरहेका छन्। तपाईँलाई पनि हामी अँगालो हाल्छौँ। आउनुहोस्, जातिको लागि खटौँ। यो जीटीएमा नबस्नुहोस्। जीटीएले केही पनि गर्दैन।
फेरि पनि म भन्दैछु तपाईँहरूलाई, फेरि पनि तपाईँ जीटीएमै बस्नुहुन्छ भने इतिहासले थुक्नेछ दाजु तपाईँलाई। यति बेलै बुद्धि पुऱ्याउनुहोस्। र जुन प्रकारको तपाईँले धम्की दिनुहुँदैछ है, तँ भनेर बोल्नुहुँदैछ, सारा जनताले हेरिरहेका छौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले बाइँ लगाएर चाहिँ बसेको छैन। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका कुनै पनि सदस्यहरूले चाहिँ बाइँ लगाएर बसेको छैन युवाहरूले। र यस्तै प्रकारको धम्की आउँछ भने हामी चुपो लागेर बस्ने छैनौँ। यसपालि चाहिँ यदि गोर्खा जातिको आङमा न्यानो घाम लाग्ने बेलामा कुनै प्रकारको यस्तो गद्दारीहरूले गर्दा हाम्रो जातिलाई अन्याय हुन्छ भने हामी सडकमा ओर्लेका हुन्छौँ। त्यति बेला अगाडि को छ हामी हेर्ने छैनौँ। फेरि पनि हामी भन्छौँ, पहाड शान्ति होस्, कसैले कसैलाई नभनौँ, आउनुहोस् अँगालोमा हालेर हामी अगाडि बढौँ, जातिको हितको लागि अगाडि बढौँ। यति भन्दै तपाईँहरूमाझ मेरो सानो वक्तव्य यहीँ समाप्त गर्छु। जय गोर्खा, जय भारत।